आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ, न केही पानी पर्नेछ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। तपाईँले हाम्रो निम्ति प्रभु जो वचन राखिदिनु भएको छ, हामीले पहिलो राजा 17:1 पदलाई पढेका छौँ र यसबाट तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस्। तपाईँ प्रभुले हामीलाई यो वचनद्वारा प्रभु सिकाउनुहोस्, के बोल्नुपर्छ प्रभु तपाईँले नै परमेश्वर पिता अगाडि प्रभु तपाईँ परमेश्वर पवित्र आत्माद्वारा हामी सुन्न सकौँ अनि बुझ्न सकौँ भनेर प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राखेर बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। धेरैचोटि हामीले वचन पढ्दै गर्दाखेरि कतिवटा कुराहरू बुझ्दैनौँ। धेरैचोटि हामीले वचन पढ्दै गर्दाखेरि के हो के हो जस्तो लाग्छ, तर जब तपाईँले पढ्दै लेख्न थाल्नुहुन्छ नि, तपाईँले कहिले पनि हातमा नोटबुक लिनुहोस् अनि बाइबल पढ्नु थालेपछि तपाईँले हमेसा एउटा नोटबुक र पेन हातमा राख्नुहोस्। अनि तपाईँलाई परमेश्वरले जब पढ्दै जाँदाखेरि तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ, वचनमा प्रकाश दिनुहुन्छ। वास्तवमा जब जब तपाईँलाई प्रकाश आएन भनेदेखि चाहिँ तपाईँले वचनलाई बुझ्नुहुन्न। अनि जब मैले यो वचनलाई पढ्दै जाँदै थिएँ अनि जब बुक लिएर पेन लिएर लेख्दै जाँदै थिएँ, अनि जब जब लेख्दै जाँदाखेरि चाहिँ परमेश्वरको आत्माले अलग अलग कुराहरू सिकाउँदै जानुहुन्छ, होइन? यहाँबाट यस्तो लेख भन्नुहुन्छ, अनि यस्तो हुन त मनमा परमेश्वरले भन्छ तैँले यसरी बोल भन्दाखेरि हामी भुलि पठाउँछौँ, धेरैचोटि बोल्न सक्दैनौँ हामी, याद गरेर आउन सक्दैनौँ। कतिवटा कुराहरू यस्तो हुन्छ, आज म भनौँ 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 लागेको हुन्छ, तर यहाँ आइपुग्दा आइपुग्दा बिर्सिन्छौँ नि हामी, होइन? किन भन्नै सक्दैनौँ। रातभरि सपना देख्छौँ, राम्रो सपना, बिहान उठेर म कसैलाई भन्छु भन्दाखेरि कहिले कहिले सपनै बिर्सिन्छौँ हामीले। राम्रो कुरा पनि बिर्सिन्छौँ, नराम्रो कुरा पनि कहिले कहिले बिर्सिन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र म तपाईँलाई हमेसा भन्ने गर्छु, लेखेर राख्ने आदत गर्नुहोस्। अनि लेखेको कुरा कहिले पनि बिर्सिँदैन, त्यो मेटिँदैन पनि। बाइबल यदि नबनाएको भए सबैले मुखमा मात्रै फरर याद राखेको भएदेखि यो बाइबलको भ्यालु हुँदैन थियो, अनि कसैले पनि बाइबल बुझ्दैन थियो। जो मान्छेले याद गरेको छ उसलाई मात्रै थाहा हुन्थ्यो, तर लेखेको कारणले गर्दाखेरि यो वचनलाई हामीले दिनरात के गर्न सक्छौँ, पढ्न सक्छौँ अनि योबाट हामी बुझ्न सक्छौँ। र यहाँनिर अब तपाईँहरूलाई एलियाले अगमबानी गरेको कुरा यसरी लेखेको छ, एलियाको अगमबानी यसरी भयो भनेर लेखेको छ। यहाँनिर चाहिँ हामी देख्दछौँ, गिलादमा बस्नेहरूमध्ये एकजना भनेको चाहिँ एउटा साधारण व्यक्ति, गिलादको सहरमा बस्ने एउटा साधारण व्यक्ति एकजना तिस्बी एलियाले भनेर भनेको छ। यहाँनिर तपाईँ र मैले यो कुराले के देख्छौँ भन्दा चाहिँ एलिया पनि याकुबमा हामीले तपाईँले पढ्नु भने 5 अध्यायमा तपाईँले 17-18 पढ्नुभयो भने एलिया पनि हामी जस्तै साधारण मान्छे थियो, दुःख सुख भोग्ने मान्छे थियो भनेर त्यहाँ लेखेको छ। एलिया चाहिँ हामी जस्तै मान्छे हो, एकजना नर्मल मान्छे, एउटा साधारण मान्छे। अनि परमप्रभु इजरायलका परमेश्वरले चाहिँ जीवनको कसम र उसले चाहिँ के गरेको छ अरे, म चाहिँ परमेश्वर हामी खडा रहेर चाहिँ आज तिमीहरूलाई चाहिँ के गर्नेछु, एउटा अगमबानी भन्छु। यो मेरो वचन चाहिँ यी वर्षहरूमा चाहिँ तिमीहरूले के गर्नेछ अरे, शीत पर्नेछ न त पानी पर्नेछ, अनि कसको बिना अरे, मेरो वचन भनेछ। एलियाले थाहा छ, सबैभन्दा मैले मुख्य कुरा देखेको चाहिँ के भनेछ भन्दा परमेश्वरले भन्नुभयो पनि छैन, होइन? परमेश्वरको वचन पनि होइन त्यो, कसको वचन हो त्यो? एलियाको वचन हो। तर यहाँनिर एलियाले एउटा कुरा लेखेको छ, परमप्रभु इजरायलका परमेश्वरको जीवनको जसको सामु चाहिँ म चाहिँ के हुन्छ अरे, खडा रहन्छु भनेर भनेको छ। जसको सामने चाहिँ म खडा रहन्छु। तपाईँ र म परमेश्वरको सामु यदि खडा रहनु सक्ने व्यक्ति बन्यौँ भने तपाईँ र मैले जे भन्छौँ संसारमा त्यही हुन्छ वास्तवमा। तर हामी तपाईँ र म चाहिँ खडा रहनु नसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो बोली लाग्दैन खासमा। तपाईँ र मैले बोलेको कुरा पुरा हुँदैन, तपाईँ र मैले मागेको कुरा पुरा हुँदैन, तपाईँ र मैले भनेको कुरा चाहिँ संसारमा पुग्दैन। प्रार्थना गर्दाखेरि बिन्ती सुनाइ हुँदैन, बिमारीलाई प्रार्थना गर्दा बिमारी निको हुँदैन। किन भन्दाखेरि म मेरो परमेश्वरको सामने खडा हुनु सकेको छैन। मेरो परमेश्वरको सामने खडा हुनको लागि चाहिँ म कस्तो हुनुपर्छ? महापुजारीलाई तपाईँले हेर्नुभयो भने त्यो महापुजारी चाहिँ पवित्र हुनुपर्छ त्यो भित्र पस्नको लागि। अलिकति पनि उसमा गल्ती भयो भने ऊ त्यहीँनिर पुक्लुक्कै ढलेर मर्थ्यो त्यो समयमा। यति साह्रो पवित्र हुँदा अनि परमेश्वरको सामनेमा खडा हुनको लागि तपाईँ र म कस्तो हुनुपर्छ आज? परमेश्वर जस्तै हुनु पर्यो नि त, होइन? उहाँको सामने खडा हुन सक्नको लागि एउटा प्रधानमन्त्रीको अगाडि खडा हुन सक्छौँ हामी? मुख्यमन्त्री अगाडि खडा हुन, मुख्यमन्त्री छोडिदिनुहोस्, यहाँको कमिसनर अगाडि पनि खडा हुन सक्दैनौँ हामी, किनभने त्यहाँसम्म पुग्नै सक्दैनौँ हामी। बाहिरबाट हामीलाई हवलदारले नै भित्र जानु दिँदैन हामीलाई,
होइन, त्यति उनीहरूको पावर छ, त्यहाँसम्म खडा हुनको लागि चाहिँ हामी त्यही स्थितिमा चाहिँ हामी पुगेको हुनुपर्छ। अनि त्यो स्थितिमा पुग्नको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ, बारम्बार प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई चाहिँ के गरेको हो, मैले तिमीलाई धर्मपुत्र बनाएको हो, तिमीलाई चाहिँ मैले चाहिँ के गरेको हो, आफ्नो सन्तान हुन अधिकार दिएको हो, मैले तिमीलाई चाहिँ आब्बा अनि पिता भन्ने अधिकार दिएको छु भनेर परमेश्वरले भन्नुभयो। अनि त्यो दिएको कारणले गर्दा तपाईँ येशूसँग सम्मिलित हुनुभएको छ, येशूसँग सहभागिता हुनुभएको छ भने चाहिँ येशू जस्तै तपाईँ पनि परमेश्वरको पुत्र हुनुहुन्छ। अनि परमेश्वरको सामने चाहिँ उहाँको छोराछोरी चाहिँ के हुनसक्छ अरे, खडा हुनसक्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ सबैभन्दा पहिलो गर्नुपर्ने काम चाहिँ यो हो कि म चाहिँ मेरो परमेश्वर चाहिँ मेरो बाबा हुनुहुन्छ भनेर मान्नु पर्यो। अनि मानिसकेपछि मात्रै म मेरो बाबाको अगाडि खडा हुनको लागि न त पवित्र हुनुपर्छ, न त मेरो बाबाको खडा अगाडि हुनको लागि म त शुद्ध हुनुपर्छ, न त मलाई इङ्ग्लिस आउनुपर्छ, न त मलाई अन्य भाषा आउनुपर्छ, न त मलाई के आउनुपर्छ। कुनै पनि कुरा बिना तपाईँ जस्तो छ त्यस्तै प्रभु बाउको अगाडि गएर उभिनु सक्नुहुन्छ तपाईँ। अनि बाउलाई भन्नु सक्नुहुन्छ, प्रभु बाउ मलाई यो चाहिएको छ। अनि बाउले कहिले पनि मना गर्दैन त्यो कुराको लागि, किनभने उसको छोरा हो नि त। तर तपाईँ सबैभन्दा पहिला चाहिँ तपाईँ र म चाहिँ उहाँको अगाडि खडा हुनु सक्ने छोराछोरी बन्नु पर्यो। एलियाले त्यही भन्यो, जसको सामने चाहिँ म खडा रहनु सक्छु मेरो वचन बिना। तब चाहिँ उसले भनेको छ, मेरो वचन बिना चाहिँ यी वर्षहरूमा न शीत पर्नेछ न पानी झर्नेछ। अनि यहाँनिर तपाईँ र मैले हरेक कुराहरू परमेश्वरको प्रतिज्ञाहरू पुरा गर्नको लागि तपाईँ र मैले मेरो बोलेको वचन चाहिँ, मैले बोलेको वचन, पानी पर्दैछ भने अधिकारसँग भन्नु पर्यो, यो पानी रोकी, होइन? परमेश्वरले अधिकार दिनुभएको छ भने रोकिन्छ नि त्यो पानी। पानी पर्दै गरेको जग्गामा तपाईँ र मैले ए पानी त अधिकारको साथ तँलाई भन्छु रोकी भन्नु सक्नु पर्यो क्या। जसरी प्रभुले समुद्रमा बाढ आउँदाखेरि होइन, तुफान आउँदाखेरि थामी भन्नुभयो, समुद्र रट्टै थामियो। किन मान्यो उसले? किनभने येशू परमेश्वर अगाडि खडा रहन सक्थ्यो नि त। तपाईँ र म यदि परमेश्वर अगाडि खडा रहन सक्यो भने तपाईँ र मेरो पनि बात यस्तै एलियाले भने जस्तै लाग्छ। अब यहाँनिर पानी र शीत भन्नाले चाहिँ के देखाउँछ भन्दा चाहिँ पानी र शीत चाहिँ पवित्र आत्माको कुरा हो। वास्तवमा पानी चाहिँ पवित्र आत्मा चाहिँ जहिले पनि भिजेको कुरा भिज्न चाहन्छ, त्यसले चाहिँ मान्छेलाई भिजाउन चाहन्छ। त्यसले चाहिँ शीत चाहिँ जहिले पनि के गर्छ, त्यसले चाहिँ त्यो पातहरूलाई, त्यसले सबै कुरालाई के गरेको हुन्छ, भिजाएको हुन्छ। वास्तवमा पवित्र आत्मा चाहिँ पानी र शीत भनेको चाहिँ पवित्र आत्मा कुरा हो। अनि आगो र गन्धक भनेको चाहिँ डरलाग्दो कुरा हो। त्यो चाहिँ सदम र गमराको कुरा हो भनेर बाइबलले लेखेको छ। दुईटा कुरालाई आज हामी हेर्नेछौँ। पवित्र आत्मा हामीमा भएन भने चाहिँ हामी पनि के हुन्छौँ, सुक्खा हुन्छौँ। शीत र यदि पानी भएन भने जमिन के हुन्छ, सुक्खा हुन्छ, बाँझो हुन्छ। त्यसले फलफुल दिनु सक्दैन, झार पनि उमार्नु सक्दैन। मरुभूमिमा तपाईँले हेर्नुभयो भने केही पनि उम्रेन, काँडाको झार बाहेक केही पनि हुँदैन त्यहाँनिर। अनि तर त्यहाँनिर भनेको छ हाम्रो जीवनमा चाहिँ त्यति बेला अनिकाल लाग्छ अरे, अनि दुष्टले चाहिँ हामीलाई राज गर्दै जान्छ। किनकि मत्ती 12:43 हामी 45सम्म पढ्यो भने त्यहाँ लेखेको छ, शैतानले चाहिँ के खोज्छ अरे, ओभानो जमिन मात्रै खोज्छ अरे, चिसो जमिनमा आउँदैन। शैतान चाहिँ भिजेको जग्गामा आउँदैन, किनभने भिजेको चाहिँ कसले हुन्छ, पवित्र आत्माले भिजाएको जग्गामा शैतान आउँदैन। पढिदिनुहोस् मत्ती 12:43-45, छिटो छिटो पढिदिनुहोस् है। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्किजानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा राखिराखेको र सजिलो भेट्टाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू सातवटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। त्यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। आमेन। विश्वासी यदि सुक्दै गयो भने चाहिँ त्यो चाहिँ भयानक कुरा हो। किनभने जब जब सुक्खा जमिन देख्छ अनि त्यसले चाहिँ राम्रो कुरा देख्छ, शैतानले चाहिँ सातवटा शैतानहरू के गर्छ अरे, लिएर आएर उसलाई बास गर्छ अरे। अनि उसको जीवन चाहिँ अगाडिको भन्दा के हुन्छ, भयानक हुन्छ भनेको छ।
अनि यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्दा चाहिँ यदि सुक्यो भने तपाईँ र म जीवन चाहिँ पानी बिनाको जस्तो भयो भने, पवित्र आत्मा बिनाको जीवन भयो भनेदेखि चाहिँ त्यो चाहिँ भयानक हो। किनभने हामी सुक्यो भने चाहिँ विश्वासमा हामी बढ्न सक्दैनौँ। शैतानले दिनहुँ दुष्टको बाणहरू पठाउँछ, तर हामीले त्यो बाणलाई रोक्न सक्दैनौँ। तर यदि हामीले त्यो बाणलाई रोक्नु हो भनेदेखि चाहिँ विश्वासको ढालले मात्र हामी रोक्न सक्छौँ। हामी एफिसी 6:16 पदले भन्छ, हामी विश्वासको ढालले चाहिँ के गर्न सक्छौँ अरे, त्यो अग्नि बाणहरूलाई, शैतानलेबाट अग्नि बाणहरूलाई के गर्न सक्छौँ, रोक्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि पवित्र आत्मा पाउनको लागि विश्वास चाहिन्छ। विश्वासको ढाल भयो भने चाहिँ शैतानले फ्याँकेको त्यो अग्नि बाणहरूलाई हामी के गर्न सक्छौँ, रोक्न सक्छौँ। पढिदिन्छ एफिसी 6:16 पद। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। आमेन। दुष्टको ढालहरू उठाओ, अनि मात्रै तिमीले दुष्टको अग्नि बाणहरूलाई के गर्न सक्छौ अरे, रोक्न सक्छौ। फेरि विश्वासको ढालसँगै हामीलाई आत्माको अभिषेक पनि चाहिन्छ। विश्वास छ, अभिषेक छैन भने पनि काम छैन फेरि। त्यस कारणले गर्दाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के हुनुपर्छ भन्दा चाहिँ दुईटा कुरो मिल्नुपर्छ कहिले पनि। विश्वासको साथमा परमेश्वरको अभिषेक हुनु पर्यो। अनि त्यो परमेश्वरको अभिषेक भनेको चाहिँ त्यो पवित्र आत्मा हो। तपाईँ र मेरो जीवन पवित्र आत्माले काम गरेन भनेदेखि चाहिँ हाम्रो विश्वास पनि बढ्नु सक्दैन। किन पवित्र आत्माले भिजाउँछ हामीलाई, अनि भिजाएको कारणले गर्दा हामी सुक्खा रहँदैन। सुक्खा रहेन भने शैतानले हामीलाई के गर्नु सक्दैन, हामीलाई बाणहरू हाल्नु सक्दैन। किनभने शैतानले चाहिँ सुक्खाको कुरा मात्रै खोज्छ। यदि विश्वास चाहिँ सुक्खा भयो भने मात्रै शैतानले चलाउँछ। यदि पवित्र आत्माले जहिले भिजिरह्यो भने त शैतानले पनि हामीलाई के गर्न सक्दैन, चलाउन सक्दैन। तपाईँले मसँग खोल्नुहोस् दोस्रो सामुएल 1:21 पदलाई तपाईँले पढिदिनुहोस्। दोस्रो सामुएलको 1:21। हे गिल्बोका डाँडाहरू हो, तिमीहरूमाथि शीत कि पानी नपरोस्, न त तिमीहरूमा अन्न दिने खेत नै होऊन्, किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, शाऊलको ढाल तेल बिनै निस्तेज भयो। यहाँनिर मेरो बाइबलले यसरी लेखेको छ, ढालहरू फ्याँकियो भनेको छ, किनकि त्यहाँ तेल लगाएकै थिएन। अभिषेक छैन भने शैतानको के हुनसक्छ अरे, अग्नि बाण रोक्न सक्दैन। हाम्रो ढाल चाहिँ कहिले कहिले हाम्रो ढाल पनि छ, विश्वास पनि छ, पवित्र आत्मा पनि छ। तर कहिले कहिले हामीले त्यो पवित्र आत्मा के हुन्छ भन्दाखेरि चाहिँ हामीमा प्रयोग नगर्ने गर्दा कहिले कहिले खिया पर्छ। तपाईँलाई थाहा छ खिया परेको मान्छे कस्तो हुन्छ? छ छनुको लागि सबै कुरा छ, विश्वास पनि छ, सबै कुरा छ, तर त्यसलाई के गर्दैनौँ हामी? तेलले सफा गऱ्यो भने मात्रै त्यो ढाल के हुन्छ, फेरि सफा हुन्छ। फलामलाई चाहिँ सफा गर्दाखेरि प्रायः तेल लगाइरह्यो भने त्यो तेलले त्यो खिया जम्मै के हुन्छ, खान्छ। तेलले चाहिँ के देखाउँछ? पवित्र आत्मालाई देखाउँछ। तपाईँ र म जहिले पनि चाहिँ त्यो के भन्छ, त्यो के भन्छ, त्यो तेलले तपाईँ र म सफा हुनुको लागि हो भनेदेखि चाहिँ तपाईँ र मेरो अभिषेक चाहिँ हमेसा रहिरहनुपर्छ। अभिषेक चम्किनुपर्छ हाम्रो जीवनमा, अनि मात्रै हामी जहिले पनि तेज रहन्छौँ। त्यसले गर्दाखेरि हामीलाई यही कुरा चाहिँ हामीलाई बताएको छ। अनि हामी पहिलो सामुएल 16:14 पदमा पढ्ने, साउलबाट जब परमेश्वरको आत्मा गयो तब एउटा दोस्रो आत्माले साउललाई सताउन थाल्यो भनेको छ। त्यहाँनिर बारम्बार हामीले यहाँ हेऱ्यो भनेदेखि चाहिँ परमेश्वरको आत्मा जब जब निक्लिन्छ तब तब चाहिँ शैतानले चाहिँ उसको जीवनमा काम गरेको छ। पढिदिनुहोस् त पहिलो सामुएल 16:14। तर परमप्रभुको आत्मा शाऊल कहाँबाट हट्नुभयो र परमप्रभुको तर्फबाट एउटा दुष्ट आत्माले उनलाई सताउन थाल्यो। त्यति नै। जब परमेश्वरको आत्मा निक्लेर गयो, साउललाई के गर्न थाल्यो अरे? शैतानले सताउन थाल्यो। हाम्रो जीवनमा यदि पवित्र आत्मा निक्लेर गयो भने नि, तपाईँ र मेरो जीवनमा यदि पवित्र आत्माले काम गरेन भने दुष्टले काम गर्नु थाल्छ। यस कारणले गर्दा आज तपाईँ र तपाईँलाई मैले भन्नु खोजेको कुरा चाहिँ यो हो कि तपाईँ र मेरो जीवनमा अनिकाल पर्नु हुँदैन। वचनको पनि अनिकाल पर्नु हुँदैन, अभिषेकको पनि अनिकाल पर्नु हुँदैन। किनभने हामीलाई विजय दिने वचन मात्र होइन, वचनमा चाहिँ के हुनुपर्छ? अभिषेक हुनुपर्छ। वचन यो पढ्दै गर्दाखेरि वचन बुझ्दैनौँ हामीले, के हो के हो लेखेको छ, तर परमेश्वरको अभिषेक यदि वचनमा पर्यो भने, पवित्र आत्माले हामीलाई सिकाउनु भयो भने, हामीले यौनामा हामीले पढ्यो भने त्यहाँ लेखेको छ, पवित्र आत्माले तिमीहरूलाई नजानेको कुराहरू, गहिरो गहिरो कुराहरू परमेश्वरले के गर्नुहुन्छ अरे? हामीलाई सिकाउनुहुन्छ अरे। अनि पवित्र आत्माले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? सिकाउनुहुन्छ। वास्तवमा तपाईँ र मलाई चाहिँ हामीलाई वचन मात्रै होइन तपाईँ र मैले सुन्ने, वचनमा चाहिँ तपाईँ र मेरो अभिषेकको साथ सुन्नुपर्छ। भन्नु म खोजेको चाहिँ ध्यान दिएर सुन्नुपर्छ। वचनलाई चाहिँ तपाईँ र मैले चाहिँ बुझ्ने
गरी सुन्नुपर्छ। तपाईँले मेरो वचनलाई चाहिँ तपाईँ र मैले परमेश्वरको आत्मा भएर सुन्नुपर्छ, तब मात्रै हामी बुझ्न सक्छौँ। प्रकाशको पुस्तक लेख्दै गर्दाखेरि यूहन्नाले भनेको छ, परमेश्वर प्रभुको दिनमा म आत्मामा थिएँ भनेर भनेको छ। आत्मामा भयो भने मात्रै हामी लेख्न सक्छौँ। यो वचन लेख्दै गर्दाखेरि यो वचन चाहिँ कतिजना मान्छेले लेखेको हो? यो 40जना व्यक्तिहरूले 400 साल लगाएर पवित्र आत्माको प्रेरणाद्वारा लेखेको भनेर मान्छेहरूले भन्ने गर्छ। बाइबलमा त लेखेको छैन, तर मान्छेहरूले विद्वानहरूले भन्ने गर्छ। मतलब पवित्र आत्माको शक्ति बिना चाहिँ कुनै पनि कुरा लेखिएन, पवित्र आत्माको शक्तिद्वारा चाहिँ कुनै कुरा बोलिएन। पवित्र आत्माले नै हामीलाई के गर्नुहुन्छ? प्रतिदिन सिकाउनुहुन्छ। तपाईँ र मैले प्रार्थना गर्दाखेरि पनि हामीले प्रार्थना गरेको कसले हामीलाई प्रार्थना गर्न सिकाएको हो? पवित्र आत्माले सिकाएको हो। पवित्र आत्मा छैन भने हामी प्रार्थना गर्न सक्दैनौँ, परमेश्वरलाई बिन्ती गर्न सक्दैनौँ। कतिजना मान्छेहरू वचन पढ्नु मन लाग्दैन, वचन पढ्दैन, कतिजनालाई प्रार्थना गर्नु मन लाग्दैन, कतिजनालाई चर्च आउनु मन लाग्दैन, कतिजनालाई भेटिहाल्नु मन लाग्दैन, कतिजनालाई विभिन्न आफ्नो आफ्नै किन छ भन्दाखेरि चाहिँ आत्मामा उनीहरू के हुँदै गएको छ? सेलाउँदै गएको छ, आत्मामा सुक्खा हुँदै गएको छ। त्यस कारणले गर्दा यी कुराहरू जब जब तपाईँ र मेरो जीवनमा आउँछ, होइन मन लागेन, मलाई त प्रार्थना गर्नु मन लाग्नु छोड्यो, सङ्गति जान मन लाग्नु छोड्यो, मलाई त के गर्नु भजन गर्नु पनि मन लाग्नु छोड्यो, मलाई त सेवकाई जानु मन पर्न छोड्यो, यस्तो हुँदै गयो भने तपाईँले सोच्नु पवित्र आत्मा तपाईँदेखि टाढो हुँदै जाँदैछ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ हमेसा पवित्र आत्मा तपाईँ र मेरो सहायकको लागि परमेश्वरले पठाउनु भएको हो र त्यो पवित्र आत्मालाई सँगै लिएर हिँड्नुपर्छ, तपाईँ र म साथ साथमै लिएर हिँड्नुपर्छ। अनि मात्रै उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ? मार्गदर्शन गर्नुहुन्छ, बताउनुहुन्छ। अनि मात्र हामी चाहिँ, किनभने हामी चाहिँ कस्तो मान्छेहरू हो? आत्माको भरमा हिँड्ने मान्छेहरू हो नि त। तपाईँ र म शरीरमा होइन हिँड्ने, तपाईँ र म कसरी हिँड्छौँ? आत्मामा हिँड्छौँ। गलाती 5:25 भन्छ, यदि हामी आत्मामा हिँड्छौँ भने त हामी आत्मामा हिँडौँ भनेको छ। पढिदिनुहोस् त, कति मिठो कुरा लेखेको छ त्यहाँनिर। अब एकजनाले फेरि दोस्रो पत्रुस 2:7 पनि पढिदिनुहोस्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। यदि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने चाहिँ हामी आत्माकै भरमा हिँडौँ। आत्माको भरमा कसरी हिँड्ने? कसैले भन्नु सक्नुहुन्छ? तपाईँ आत्माको भरमा कसरी हिँड्नुहुन्छ? तपाईँ आत्माको भरमा हिँड्नु भएको छ कोही? आत्माको भरमा हिँड्नु भनेको चाहिँ आज बिहानै उठेर कतिजनालाई सुतौँ सुतौँ लाग्यो होइन, बेलुका ढिलो सुतेको। हाम्रो चित्त बजेले राति मलाई 12 बजे फोन गर्नुभएको थियो, भर्खर ड्युटीबाट आएको भन्नुहुँदै थियो होइन। अनि आएर खाएर सुत्दा लगभग 1 त बज्यो उहाँलाई होइन। अनि बिहान उठ्नु त गाह्रो भयो नि। तर आत्माले भन्छ होइन तँ चर्च जा, छिटो उठ। त शरीरले भन्छ होइन आज आराम गर। कतिजना मान्छेले आराम गर्यो नि, आज आएन नि। कतिजना ड्युटी नभएर पनि चर्चमा आएन। किन भन्दाखेरि उसले आत्माको भरमा हिँडेन, आफ्नो शरीरलाई के गर्यो, उसले चाहिँ आफ्नो शरीरलाई मानेर चाहिँ शरीरको भरोसा गरेर शरीरको आज्ञा मानेर ऊ घरमै बस्यो वास्तवमा। त शरीरको अनुसार त्यसरी बसेको कारणले गर्दाखेरि चाहिँ आत्मालाई उसले के गर्यो, निभायो अवस्थामा। आत्माको आज्ञालाई मानेन। यदि आत्माको आज्ञालाई नमानेको कारणले गर्दाखेरि आत्माको भरमा हिँडेन। यदि आत्माको भरमा हिँडेन भनेदेखि चाहिँ उसको जीवनमा चाहिँ शैतानले के गर्छ, दुष्टले काम गर्छ भनेर भनेको छ। किनभने उसले चाहिँ पवित्र आत्मालाई के गर्यो, अटेरी गर्यो। र हामी दोस्रो पत्रुस 2:7 अनि दुष्टहरूको घिनलाग्दो चालचलनले विरक्त भएका धर्मी लूतलाई छुटकारा दिनुभयो। अब यहाँनिर आत्माको भरमा हिँड्यो भन्दाखेरि चाहिँ तपाईँले सदोम र गमोराको कुरा अघि मैले गर्दै थिएँ, त्यहाँनिर चाहिँ हजारौँ लाखौँ मान्छेहरू थिए अनि सबै दुष्ट थियो भनेर भनेको छ। तर एउटा लुत मात्रै परमेश्वरको आज्ञालाई मान्ने आत्माको भरमा हिँड्ने व्यक्ति थियो। तर परमेश्वरले त्यो एउटा लुतको लागि पर्खेर बसेको छ, त्यहाँ अग्निको झार्नको लागि, आगो र गन्धक झार्नको लागि त्यो एउटा व्यक्तिलाई परमेश्वरले के गर्नुभयो, पर्खेर बस्नुभयो। परमेश्वरले एउटै व्यक्ति पनि यदि मण्डलीमा आज आत्मा अनुसार हिँड्ने मान्छे छ भनेदेखि पुरा मण्डलीलाई परमेश्वरले बचाउनलाई पर्खिनुहुन्छ। याद गर्नुभएको छ? एउटै व्यक्ति परमेश्वरले खोज्नु भएको मण्डलीमा जो चाहिँ आत्माको भरमा हिँड्छ भने नि, त्यो व्यक्तिको कारणले गर्दाखेरि, त्यो आमाको कारणले गर्दा, त्यो बाउको कारणले गर्दा, या त जवान भाइ बहिनी हुनसक्छ, त्यो सानो नानी हुनसक्छ, कुनै पनि एउटा व्यक्तिको कारणले गर्दाखेरि आज मण्डली थामेको हुनसक्छ। किनभने परमेश्वरले नाश गर्न चाहनु भएको होइन। अब्राहमलाई बारम्बार अब्राहमले बिन्ती गरे, प्रभु यहाँनिर 1000 मान्छे भए के तपाईँले नाश गर्नुहुन्थ्यो? गर्दिनँ। 500 भए गर्दैन, 200 भए गर्दिनँ। अनि वाक्कै लाग्यो अब्राहमले सोधेर अन्तमा भन्यो, परमेश्वरले नै भन्यो लास्टमा गएर, यदि एकजना मात्रै व्यक्ति यदि तैँले धर्मी भेटाइस् भने
म यो सदोम र गमोरालाई नाश गर्दिनँ भन्दा एउटै मान्छे पनि धर्मी भेटाएन। लुत मात्रै त्यो परमेश्वरको वचनलाई पालन गर्ने व्यक्ति भेट्यो अनि लुतलाई परमेश्वरले बचाउनलाई पर्खिनु भयो। लुत पनि अटेरी गरेर बसिरहेको थियो अनि परमेश्वरको दूतलाई पठाएर जबरजस्ती खिचेर लुतलाई तानेर ल्यायो। तर लुतको पत्नीले त सदोम गमोरालाई नै मन परायो, धन सम्पत्ति हेऱ्यो अनि पछि फर्केर हेर्दाखेरि ऊ त नुनको खाँबो भइहाल्यो भनेर भनेको छ। यहाँ हामी धेरैचोटि हामी जीवनमा हामीले संसारपट्टि हेर्दाखेरि हामी संसारमा अकमक्क भएर बसेका कुराहरू हामी देख्दछौँ। अनि परमेश्वरले तर तपाईँ र मैले आत्माको भरमा हिँडेको छ भने परमेश्वरले जस्तै परिस्थितिमा पनि तपाईँ र मलाई बचाउनु। आज बिहानै उठेर एउटा वचन फोनमा आजको वचन भनेर बिहान बिहान आउँछ एउटा नेपाल रेडियोबाट। अनि बिहान सुन्दै गर्दाखेरि भजन सङ्ग्रह 91:11 पद अनुसार एउटा वचन त्यहाँ आइराखेको थियो। अनि त्यो मान्छेले यसरी वचन भन्दै थियो, भजन सङ्ग्रह 91:11 पद चाहिँ कति बेला पुरा हुन्छ तपाईँ र मेरो जीवनमा? के परमेश्वर जहिले पनि रक्षा गर्न तयारी हुनुहुन्छ? अनि त्यो मान्छेले यसरी भन्दै थियो, होइन, परमेश्वरले चाहिँ जब चाहिँ तपाईँ र म अप्ठ्यारोमा पर्छौँ, जब तपाईँ र म चाहिँ कठिनाइमा पर्छौँ, जब मेरो बाटो बन्द हुन्छ, त्यति बेला चाहिँ पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ अरे, परमेश्वरको दूतहरू पठाउनुहुन्छ रक्षा गर्नलाई। परमेश्वरले चाहिँ त्यति बेला चाहिँ तपाईँ र मेरो रक्षाको लागि चाहिँ परमेश्वरले आफ्नो जनहरूलाई के गर्नुहुन्छ, पठाउनुहुन्छ। अनि एउटा उदाहरण दिइरहेको थियो, हागर चाहिँ अब्राहमले चाहिँ आफ्नो पत्नीलाई चाहिँ साराबाट चाहिँ छोराछोरी नभइसकेपछि चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा गर्नलाई हागारबाट चाहिँ छोरा जन्मायो। अनि छोरा जन्मेको एक साल बादमा चाहिँ साराबाट पनि अर्को छोरा जन्मेपछि चाहिँ हागारलाई चाहिँ के गर्न थाल्यो, हेला गर्न थाल्यो। अनि हागारलाई चाहिँ उनीहरूले चाहिँ एकदमै यति साह्रो सतायो साराले पनि। अनि अब्राहम बोल्दै बोलेन। अनि हागारलाई चाहिँ उसको बादमा घरबाट निकालेर पठाइदियो। सानो नानी छ। अनि हागार एक्लै, जो पनि दासी, कसैले पनि उसलाई घरमा राख्दैन थियो। त्यसमा इजरायलीहरूको अनुसारले भने ऊ चाहिँ जबसम्म स्वतन्त्र हुँदैन तबसम्म कसैले पनि उसलाई लानु पनि पाउँदैन थियो त्यो समयमा। अनि खतरनाक उसको जीवन। अनि ऊ चाहिँ अब मर्न लागेको बेलामा अनि उसले भन्यो, अब यो मेरो छोरा चाहिँ म मर्दै गरेको यसलाई हेर्न सक्दिनँ, किन मरुभूमिमा पानी पनि छैन, छोरालाई अति नै तिर्खा लागेको छ, आमालाई पनि भोक लागेको छ। अनि उसले चाहिँ कति दिनबाट नखाएको कारणले गर्दाखेरि ऊ चाहिँ एकदमै अस्तव्यस्त भएको थियो। अनि आफ्नो नानी चाहिँ मर्न लागेको बेलामा चाहिँ उसले एउटा झाडीमा लगेर नानीलाई राखिदियो। अनि ऊ चाहिँ नानी मरेको हेर्नु नसक्ने भएर चाहिँ अलि पर गएर बसिरहेको बेलामा परमेश्वरले आफ्नो दूत हागारको लागि पठाउनु भयो भनेर भनेको छ। जब जब हामी यस्तो परिस्थितिमा पर्छौँ, तपाईँ र मेरो जीवन चाहिँ मर्न लागेको हुन्छ, तपाईँ र मेरो जीवनमा चाहिँ काहीँबाट पनि सहारा हुँदैन, सबैले तपाईँ र मलाई हेपेको बेलामा, सबैले तपाईँ र मलाई चाहिँ निराशा बनाएको बेलामा तब चाहिँ परमेश्वरले आफ्नो काम गर्न थाल्नुहुन्छ हाम्रो जीवनमा। तपाईँ र मैले त्यति बेला निराश हुनु हुँदैन। त्यो तपाईँ र म निराश भयौँ भनेदेखि त्यति बेला हामीले परमेश्वरको आवाज सुन्न सक्दैनौँ। अनि जब परमेश्वरको दूत आयो अनि हागारलाई भन्यो, तँलाई चाहिँ म संसारमा सबैभन्दा ठुलो जाति तेरो छोराबाट म खडा गर्नेछु। थाहा छ, जब जब समस्या आउँछ नि हाम्रो जीवनमा, जब जब कठिनाइ आउँछ हाम्रो जीवनमा, जब जब चाहिँ हाम्रो जीवनमा तकलिफ आउँछ, जब जब चाहिँ हाम्रोमा बाटै हुँदैन, त्यति बेला प्रभुले हाम्रो लागि बाटो खोल्नुहुन्छ। हाम्रो जीवनमा त्यति बेला ठुलो ठुलो काम गर्नुहुन्छ, आश्चर्यको काम गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ, छक्कै पर्ने कामहरू गर्नुहुन्छ। हामी सोच्छौँ बिमारी किन भएको होला मान्छे। म आफै पनि सुरु सुरुमा बिमारी हुँदाखेरि निकै सोचेँ, अनि दुइटै किडनी छैन अरे, बिग्रियो अरे भन्दा त अति दुःख लाग्छ नि होइन, दुःख लाग्यो नि। अनि एउटा कुरा मलाई याद आयो, जबसम्म मान्छेले जीवनमा तकलिफ हुँदैन, जबसम्म मान्छेमा जीवनमा चाहिँ अन्तिम क्षण आउँदैन, तबसम्म त हामी परमेश्वरपट्टि फर्केर पनि हेर्दैन रहेछौँ नि त। जबसम्म परमेश्वरलाई याद पनि आउँदैन, जब मान्छे मर्न लाग्छ नि त्यति बेला परमेश्वर याद आउँछ। जब जब हाम्रो जीवन चाहिँ निराश हुन्छ नि, म बेला बेला सोच्ने गर्छु होइन, संसारका मान्छेहरू किन निराश भएको, अलिकति निराश आएको जस्तो हुन्छ, तर जब जीवनमा त्यो कुरा परिसकेपछि त्यसलाई हामीले के गर्न सक्छौँ, त्यसलाई हामीलाई परमेश्वरले त्यो क्षमता पनि दिनुहुन्छ, परमेश्वरले त्यो उत्साह पनि दिनुहुन्छ, अनि परमेश्वरले हामीलाई त्यो अनुसार हामी जिउन सक्ने परमेश्वरले हामीलाई सामर्थ्य पनि दिनुहुँदो रहेछ। अनि जब जब तपाईँ र मेरो जीवनमा चाहिँ कठिनाइ आउँदै जान्छ, तपाईँ र म चाहिँ हार्दै जान्छौँ, परमेश्वरले तपाईँ र मलाई विजय दिँदै जानुहुन्छ अर्कोपट्टिबाट। त्यो विजयलाई चाहिँ हेर्नुपर्छ हामीले। यदि विजयलाई देखेनौँ भने चाहिँ हामी निराश हुन्छौँ अनि गिर्छौँ। जब हामी गिर्न थाल्छौँ, शैतानले तपाईँ र मेरो जीवनमा फेरि काम गर्न थाल्छ। यस कारणले गर्दाखेरि दोस्रो पत्रुस हामी 1:13-14 पढ्यो भने पत्रुस आफ्नो मृत्युको बारेमा उसले भनेको छ, यहाँनिर पढिदिनुहोस् त। पत्रुसले आफ्नो मृत्युको बारेमा आफै भनेको छ यहाँनिर।
आत्माको कुरा सुन्ने मान्छेलाई परमेश्वरले सबै कुरो देखाउनुहुन्छ। दोस्रो पत्रुस 1:13-14। जबसम्म म यस शरीरमा छु, तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु, किनभने म जान्दछु हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाइदिनु भएको छ कि मेरो यो शरीर त्याग्ने बेला चाँडै नै आइरहेछ। आमेन। परमेश्वरले सबै कुरा देखाउनुहुन्छ। यदि आत्मामा तपाईँ र म हुनुभयो भने नि परमेश्वरले तपाईँ र मलाई आत्मामा भन्नुहुन्छ हरेक कुराहरू। तर कसरी? मैले हमेसा भन्ने गर्छु, मैले त अहिले झन् परमेश्वरले बोलेको कानमा सुनेन, परमेश्वरले मलाई आएर सेतो लुगा लाएर पनि कहिले भनेन, होइन? परमेश्वरले मलाई सपनामा पनि कहिले पनि बोल्नु भएन। तर जब जब परमेश्वर मसँग बोल्नुभयो भने मैले विचार गर्छु, जब म परमेश्वरको वचन पढ्दै गर्दा लेख्दै जाँदाखेरि परमेश्वरले मलाई, जब मैले एउटा पदलाई लेख्छु अनि त्यो पदलाई अगाडि बढ्दै जाँदाखेरि प्रभुले मलाई अर्को पद दिनुहुन्छ, यो पदलाई चाहिँ यहाँनिर तपाईँले तैँले जोड, अनि मुनिपट्टि फेरि अर्को जाँदै होइन यो वचनलाई तैँले यसरी प्रचार गर भनेर त्यो मनमा आउँदै जान्छ त्यो कुराहरू। अनि जुन कुराहरू चाहिँ आत्मामा परमेश्वरको वचन पढ्दै गर्दाखेरि प्रार्थना गर्दैखेरि आत्मामा आउँदै जान्छ नि, अनि त्यो कुराहरू तपाईँ र मैले यदि त्यो कुरालाई चाहिँ परमेश्वरबाट हो भनेदेखि चाहिँ जब बाइबल पढाएर त्यो कुराहरू मिल्दै पनि जान्छ। अनि मिल्दैका कारणले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ थाहा हुन्छ मलाई परमेश्वरले यो कुराले बोल्न लगाउनु भएको छ भनेर। अनि त्यो कुरा चाहिँ हामी बोल्न थाल्छौँ अनि परमेश्वरले त्यो कुराहरू हाम्रो जीवनमा पुरा पनि गर्नुहुन्छ। अब यहाँनिर चाहिँ अब तपाईँले 2 र 2को 2 र 2देखि 7 पढिदिनुहोस् त, एकपल्ट सरर पढिदिनुहोस् कसैले। हामी पहिलो राजा 17:1 अघि पढ्यौँ, अब 2देखि 7 पद सरर पढिदिनुहोस्। मैले तँलाई धुलोबाट। होइन, पहिलो राजा अघि हामी पहिलो राजा पढेको नि 17:1 पढ्यौँ, अहिले 2देखि 7 पद पढिदिनुहोस्। पहिलो राजा। अब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग, यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। यहाँनिर हामीले पहिलो राजा 17को 2देखि 7 अघि चाहिँ अगमबानी गर्यो, अब पानी पर्दैन यो सहरमा चाहिँ, मेरो आज्ञा बिना चाहिँ के हुने छैन अरे, पानी पनि पर्दैन शीत पनि पर्दैन भनेर बोल्नु त बोल्यो। अब उसले के गर्ने आफै पनि? अनि परमेश्वरले उसलाई के गर्नुभयो अरे, भन्नुभयो तँ चाहिँ जा र खोलाको किनारमा बस, तँलाई खानको लागि चाहिँ के गरिन्छ अरे। अब यहाँ एउटा कुरा म अचम्मको कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एलियाले चाहिँ अगमबानी गर्यो, परमेश्वरले बोल्न लगाउनु भयो, बोलिसकेपछि चाहिँ उसको जीवनमा के आयो? राम्रो कुरा भयो। उसलाई परमेश्वरले राजा बनाउनु भयो, उसलाई परमेश्वरले सबै कुरा दिएर चाहिँ परमेश्वरले सुखमा राख्नुभयो, होइन? जब परमेश्वरको कामको लागि उत्रियो, परमेश्वरले चाहिँ उसको जीवनमा चाहिँ ऊ परमेश्वर ऊबाट बोल्नुभयो, त्यति बेला उसको जीवनमा पनि समस्या आयो, उसको जीवनमा पनि अनिकाल आयो। अनि तर परमेश्वरदेखि परमेश्वरको आज्ञालाई जब उसले सुन्यो, पहिलो वचन उसले सुन्यो, अनि त्यहाँनिर ऊ चाहिँ खोलामा गएर बस्यो। अनि बिहान बेलुका खुवाउनको लागि चाहिँ के हुन्थ्यो अरे, काग आउँथ्यो अनि मासु र रोटी दिनहुँ उसले खाना पाइरहेको थियो। परमेश्वरको आज्ञालाई मानेर बस्ने मान्छेलाई परमेश्वरले कहिले पनि भोकै राख्नु हुँदैन भन्ने कुरो यहाँबाट हामी बुझ्छौँ। अब दोस्रो वचन चाहिँ एलिया कहाँ तब आयो जब चाहिँ खोला सुक्यो। जबसम्म खोला थियो पानी मजाले पिएको थियो एलियाले। अब बिचरा त्यो कागले ल्याएको रोटी र मासुले के अगाउँथ्यो होला र? तर पानी पिएर बसिरहेको बेला खोला पनि सुक्यो। तब फेरि दोस्रो वचन परमेश्वरको एलिया कहाँ आयो। 8 पदलाई पढिदिनुहोस्। दोस्रो वचन कसरी आयो अब? अब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। त्यति नै। यहाँनिर अब खोला सुक्यो, तब उसले अब के खाने भनेर अब टेन्सन सुरु भयो नि, होइन? समस्या सुरु भयो। त परमेश्वरको दोस्रो वचन तुरुन्तै आयो। कहिले कहिले हामी यो सोच्छौँ, हामीलाई समस्या आउँछ, परिस्थिति आउँछ, अनि एउटा परिस्थिति सकिँदैन अर्को आउँछ। त त्यति बेला परमेश्वरको आवाजलाई सुन्न तपाईँमा तयारी हुनुपर्छ। प्रभुले त्यति बेला बोल्नुहुन्छ। एलिया कहाँ त्यो समस्या आउने बित्तिकै परमेश्वर बोल्नुभयो, तँ चाहिँ कहाँ जानु अरे? सियोनको सारपत भन्ने जग्गामा तँ जा, मैले एउटा विधवालाई चाहिँ आज्ञा गरेको छु।
अनि 3.5 सालमा चाहिँ 4पल्ट तपाईँले बाइबललाई पढ्नुभयो भने यहाँनिर लेखेको छ, 4पल्ट चाहिँ एलियासँग परमेश्वर बातचित गर्नुभयो। 4पल्ट एलियासँग परमेश्वर बात गर्नुभयो। यदि परमेश्वरसँग सम्पर्क टुट्यो भने चाहिँ मानिस पापतिर बढ्दै जान्छ र यस कारणले गर्दा परमेश्वरसँग हाम्रो सम्बन्ध कहिले पनि टुट्नु हुँदैन। यदि परमेश्वरले सिग्नल दिनु भएन भने के हुन्छ थाहा छ? तपाईँले मसँग पढ्नुहोस् त, एउटा मिठो कुरा त्यहाँ लेखेको छ, पहिलो सामुएल 28:5 र 6 पढ्नुहोस्। सावल परमेश्वरले रोज चुन्नुभएको पहिलो राजा थियो। त्यहाँ के भयो हेर्नुहोस् त एकचोटि। परमेश्वरसँग सम्पर्क टुट्यो भने के हुन्छ तपाईँले त्यहाँ देख्नुहुन्छ। 5 र पहिलो सामुएल 28:5 र 6। अनि जब साउलले पलिस्तीहरूको सेना देखे तब तिनी डराए र तिनको हृदय साह्रै काम्यो। अनि साउलले जब परमप्रभुलाई सोधपुछ गरे तब परमप्रभुले तिनलाई जवाब दिनु भएन, न सपनाहरूद्वारा नै, न उरीमद्वारा, न भविष्यवक्ताद्वारा। तब साउलले आफ्ना नोकरहरूलाई भने, मेरा निम्ति एकजना भूतप्रेत खेलाउने स्त्रीहरू खोजिदेऊ र म उहाँ गएर उसबाट सोधपुछ गर्न सकूँ। अनि तिनका नोकरहरूले तिनलाई भने, हेर्नुहोस्, एन्डोरमा एकजना भूतप्रेत खेलाउने स्त्री छ। त्यति नै। अब यहाँ तपाईँ र मैले के हेर्छौँ भन्दा चाहिँ परमेश्वरको सिग्नल टुट्यो साउलसँग। परमेश्वरको आत्माले उसलाई छोड्यो। तब उसले चाहिँ परमेश्वरलाई सोध्यो, परमेश्वरले जवाब दिनु भएन। अनि सपनाद्वारा न त कुनैद्वारा नदेखखेरि उसले ऊ चाहिँ के गर्यो, परमेश्वरको आत्माले छोडेको कारणले गर्दाखेरि ऊ तन्त्र मन्त्रतिर लाग्यो। जब तपाईँ र मेरो जीवनमा परमेश्वरले साथ छोड्नुहुन्छ, संसारको मान्छेहरू तपाईँले सोध्नुहुन्छ के गर्नु भन्दाखेरि तपाईँलाई अघि देखाउँछ नराम्रो कुराहरू। संसारको मान्छेले पहिल्यै होइन, साउललाई पहिल्यै भन्नु त्यहाँनिर छ, त्यस्तो मान्छेले ठिक गर्छ। तपाईँ र मेरो जीवनमा त्यस्तै कुराहरू आउन सक्छ, तन्त्र मन्त्र कुराहरू, लडाइँ झगडा कुराहरू, तपाईँ र मेरो जीवनमा चाहिँ नराम्रो कुराहरू, जुन कुराहरूले चाहिँ तपाईँ र मलाई परमेश्वरले अझै टाढो बनाउँदै जान्छ। साउलले त्यही कुरा गर्यो, परमेश्वरको सम्बन्ध टुट्यो। उसले त पश्चाताप गर्नुपर्ने, पश्चाताप गरेर प्रभुको सामने आउनु, प्रभु किन त मसँग तपाईँले सम्पर्क तोड्नुभयो भनेर प्रार्थना गर्नु। दाउदसँग पनि परमेश्वरले सम्पर्क तोड्नु भएको, तर दाउदले पश्चाताप गर्यो, बिन्ती गर्यो, अनि परमेश्वरले क्षमा गर्नुभयो, अनि दाउदसँग बोल्नुभयो भनेको छ। साउलसँग परमेश्वर किन बोल्नु भएन? साउलले किनभने पश्चाताप गर्न सकेन, साउलले परमेश्वरको सामने कायल भएर जान सकेन, नम्र भएर जान सकेन, तर ऊ तन्त्र मन्त्रतिर लाग्यो। धेरै चाहिँ तपाईँ र मसँग परमेश्वर बात नगर्दाखेरि तपाईँ र मैले सोच्छौँ परमेश्वरले त मलाई छोड्नुभयो, परमेश्वरले तपाईँ र मलाई त्याग्नुभयो, अब हामी त के गर्ने, संसारतिरै फर्किनु पऱ्यो भने हामी फर्किन थाल्छौँ, होइन? त्यति बेला तपाईँ र मैले हामीमा के गल्ती भयो, मैले के भुल गरेँ भनेर तपाईँ र म पश्चाताप गरेर फर्क्यौँ भने परमेश्वर फेरि तपाईँसँग मसँग के गर्न थाल्नुहुन्छ, बोल्न थाल्नुहुन्छ। यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। जब जब हाम्रो र परमेश्वरको सिग्नल टुट्छ, हामी पश्चाताप गरेर फेरि सम्पर्कमा आउने प्रयास तपाईँ र मेरो जीवनमा तपाईँ र मैले गर्नुपर्छ। अब दाउदले हामीले पहिलो सामुएल 30:7 नपढ्नुहोस्, तपाईँले घरमा गएर पढ्नुहोस्। अघि मैले भने दाउदले पश्चाताप गरे अनि दाउदसँग फेरि परमेश्वर बात गर्नुभयो भनेर त्यहाँ लेखेको छ। परमेश्वरले एलियालाई भन्नुभयो, अब 9 पदलाई पढ्नुहोस् तपाईँले, फेरि त्यहाँनिर के भन्नुभयो अगाडि? अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा स्त्री विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। हजुर, अलिकति मुनिपट्टि पनि भर्स पढिहाल्नुहोस्। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। आमेन। अब मुख्य गहिरो कुरा अब यहाँनिर तपाईँहरू म सुन्नुहोस्। परमेश्वर वचन पढ्दै गर्दाखेरि अस्तिको दिन मात्रै प्रभुले मलाई यो कुरा बताउनु भयो। धेरैचोटि हामीले वचन पढ्दै गर्दा कतिवटा कुरा बुझ्दैनौँ। मैले यहाँबाट बुझेको कुरा चाहिँ एउटा कुरा मात्रै मान्छेले भनेको सुनेको थिएँ, बुझेको थिएँ। एलियालाई चाहिँ परमेश्वरले त्यो विधवालाई बचाउनको लागि चाहिँ
त्यो बिचरा विधवाकोमा केही पनि थिएन, अनि परमेश्वरले त्यो विधवालाई हेरेर चाहिँ त्यहाँ पठाउनु भयो भनेर हामीले धेरैचोटि सुनेको थियौँ नि होइन। विधवालाई चाहिँ बचाउनको लागि परमेश्वरले त्यो एउटा विधवालाई ख्याल राखेर एलियालाई पठाउनु भयो भनेर। तर मैले राम्रोसँगले वचनलाई पढ्दै बुझेको त यो वचन त खतरनाक पो रहेछ, डेन्जर पो रहेछ एलियाको लागि त। परमेश्वरले भन्नुभयो उठ र सिदोनको सारपतमा गएर बस त जा भन्दाखेरि त्यो सिदोन त कुन चाहिँ जग्गा रहेछ? सारपतको सिदोन भने तपाईँलाई थाहा छ? जो चाहिँ एलिजेबल भनेर जो चाहिँ आहाब राजाको पत्नी छ, जसको कारणले गर्दाखेरि चाहिँ जसले चाहिँ बाल देवताहरूलाई पुजेको कारणले गर्दाखेरि, जसले चाहिँ बाल देवतालाई मानेको कारणले गर्दाखेरि, उसले चाहिँ बाल देवताको पूजा गरेको त एलियाले जगमबानी गरेको थियो नि, उसको कारणले गर्दा थियो खासमा। तपाईँले मसँग पढ्नुहोस् त, फरक पढिदिनुहोस् एकजनाले कसैले। पहिलो राजा 16 को 21 देखि 23, त्यहाँनिर 33 पदसम्म छ, तर अलिकति मात्रै पढ्नुहोस् त, मैले बुझ्नुहुन्छ। 21बाट पढ्दै जानुहोस् त, त्यसपछि इस्राएलका मानिसहरू दुई दलमा विभक्त भए। मानिसहरूमध्ये आधाले तिब्नीका छोरा तिब्नीलाई राजा बनाउनलाई सहयोग गरे र आधाले चाहिँ ओम्रीलाई सहयोग गरे। तर ओम्रीको पछि लाग्नेहरू तिनका छोरा तिब्नीको पछि लाग्नेहरूभन्दा अझ शक्तिशाली थिए। यसैले तिब्नी मरे र ओम्री राजा भए। यहूदाका राजा आसाको 31औं वर्षमा ओम्री इस्राएलका राजा भए र तिनले जम्मा 12 वर्ष राज्य गरे। तीमध्ये 6 वर्ष चाहिँ तिनले तिर्सामा राज्य गरे। तिनले चाँदीका 2 तोडामा सेमेरको हातबाट सामरियाको डाँडा किनेर डाँडामा एउटा सहर बनाए र त्यस डाँडाको पहिलो मालिक सेमेरको नाउँमा त्यसको नाउँ सामरिया राखे। तर ओम्रीले परमप्रभुको दृष्टिमा जे कुरो सबै नराम्रो नपढ्नुहोस् त, 32मा पढिदिनुहोस् एकपल्ट, लामो हुने रहेछ। सामरियामा तिनले बनाएको बालको मन्दिरमा बाल। एलिजेबेलको बाउ चाहिँ सारपतको राजा थियो अवस्थामा। तपाईँले बुझ्दै हुनुहुन्छ मैले भनेको? परमेश्वरले एलियालाई भन्नुभयो तँ चाहिँ के गर्नु अरे, सिडोनको सारपतमा जा, त्यहाँ चाहिँ मैले एउटा विधवालाई चाहिँ तँलाई के गर्नलाई, खाना खुवाउनलाई पठाएको छु भनेर उसले भन्दै गर्दाखेरि चाहिँ यहाँनिर मैले त्यो कहानीलाई पढ्दै गएको त अगाडि त के रहेछ, परमेश्वरले के एलियालाई मर्न पठाउनु भएको? एलिजेबेललाई चाहिँ परमेश्वरले अघि भनेको थियो, उसले बाल देवता मान्ने कारणले गर्दाखेरि तँलाई त भोलि बिहान त मान्छेले के गर्छ अरे, कुल्चेर मार्छ भनेको थियो। मान्छेले कुल्ची कुल्ची मारेको थियो। तपाईँलाई थाहा छ एलिजेबेललाई? बिहानै त छरपष्ट भएको अनिकालको समयमा उसलाई कुल्चेर मारेको, एकदमै डेन्जर। अनि एलियाले त्यो अगमबानी गरेको कारणले गर्दाखेरि खेदो गरेको थियो एलिजेबलले, उसको बाउले, आहाबले, सबैले खेदी गरेको बेलामा परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यहीँ जा भन्दै हुनुहुन्छ। तर एलियाले के सोचे त्यति बेला, यो परमेश्वरले त मलाई त के मार्नलाई त्यो जग्गामा पठाउँदै हुनुहुन्छ होइन? खतरनाक कुरा थियो नि त एलियाको लागि त। परमेश्वरले भन्नुभयो सिडोनको सारपतमा जा त भन्दाखेरि एक क्षण त एलियालाई छक्कै पर्यो होला होइन। उसले सोच्यो होला कि परमेश्वरले मलाई मर्न पठाउँदै हुनुहुन्छ, किनभने सिडोन त सारपतको एलिजेबलको बाउको त्यहाँ त राजा थियो। अनि एजेबलको कहानी चाहिँ हामीले अहिले पढ्दाखेरि चाहिँ एलिजेबल त डेन्जर मान्छे रहेछ, तर त्यहाँ जहाँ परमेश्वर माथि भरोसा हुन्छ उहाँले कहिले पनि त्यो भरोसालाई परमेश्वरले के गर्नु दिनुहुन्न, टुट्नु दिनुहुन्न। हामी धेरैचोटि मृत्युसँग डराउँछौँ, हामी मृत्युदेखि हामी टाढो हुन खोज्छौँ, हामी मर्न भनेपछि टाढै डराउँछौँ, तर मृत्यु भनेको त सबैको लागि हो, मृत्यु भनेको त सबैको लागि निश्चित छ। मर्नु मुख्य होइन, तर तपाईँ र मेरो जीवनमा जो इन्साफ छ त्यो चाहिँ मुख्य हो। एलियाले चाहिँ त्यो कुरालाई थाहा गर्यो अनि एलिया चाहिँ सारपतमा गयो भनेर भनेको छ। किनभने उसले चाहिँ त्यो मर्नु लागि उसको लागि ठुलो थिएन, तर परमेश्वरको यदि आज्ञा मानेन भने त्यो आज्ञा नमानेको इन्साफ चाहिँ उसको लागि के थियो, ठुलो थियो। त्यस कारणले गर्दा ऊ सारपतमा गयो। अब यहाँ एउटा कुरा तपाईँले 10 पदमा पढिदिनुहोस् त, मिठो कुरा लेखेको छ 17 को 10 पदमा के भयो त्यहाँनिर? पहिलो राजा 17 को 10 पदमा यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई त्यति नै। पहिलो राजामा 17 को 10 पढ्यो भने एलिया जब चाहिँ तिनी सारपतमा गयो, उनी सहरको मोल ढोकोमा पुग्दै भित्र नपसिकन भनेको छ। मोल ढोकोमा पुग्दै भित्र नपसिकन चाहिँ उसले चाहिँ के गर्यो अरे, एउटा विधवालाई त्यहाँनिर भेटायो। परमेश्वरको टाइमिङ चाहिँ कस्तो हुनुहुन्छ, करेक्ट हुन्छ परमेश्वरको टाइमिङ, एकुरेट हुन्छ परमेश्वरको टाइम। यदि मूल ढोकाबाट भित्र पसिसकेको भए चाहिँ एलियालाई कसैले चिनेको भए एलिसालाई जिन्दा राख्दैन थियो त्यहाँनिर, तुरुन्तै उसलाई मार्ने थियो। तर परमेश्वरको टाइमिङ हमेसा एकुरेट हुन्छ। तपाईँ र मैले त्यो कुरालाई विचार गर्नुपर्छ। परमेश्वरको टाइमिङ तपाईँ र मेरो लागि कहिले पनि हेरफेर हुँदैन। हामी सोच्छौँ होला, ए परमेश्वरले मलाई त
एक्सिडेन्ट भएर पुक्लुक्कै होइन, कतिजना खुट्टा पाराकपुरुक हुन्छ, कतिको हात भाँचिन्छ, कतिको पिल्सिन्छ। परमेश्वरले किन मलाई लड्न दिनुभयो? लडाएर परमेश्वरले तपाईँलाई बचाउन चाहनुभयो। वास्तवमा अगाडि गएर तपाईँको मृत्यु पो हुन्थ्यो कि। परमेश्वरको टाइमिङ चाहिँ हमेसा एकुरेट हुन्छ। तपाईँले त्यो कुरालाई हमेसा विचार गर्नुपर्छ। अस्ति एकजना व्यक्तिले गवाई बाँड्दै थियो नि, उहाँलाई चाहिँ सिलगढीबाट दार्जिलिङ जाँदै गर्दाखेरि चाहिँ अगाडि गाडीमा बसिरहेको अरे होइन, पछाडि गाडीमा बसौँ बसौँ लाग्यो अरे। गाडी उतिर गाली पनि खायो अरे उसले पुरा, त्यो गाडी ड्राइभरले पुरा करायो अरे। अनि पछाडि गाडीमा बसेर दार्जिलिङ पुग्दा नपुग्दा घुम छेउमा त्यो गाडी पल्टिरहेको थियो अरे। गाडी पल्टेर सबैजना मरेछन् अरे त्यहाँनिर। अनि कुन चाहिँ गाडी कसरी लड्यो भन्दा त ऊ अघि चढेको गाडी पो लडेको रहेछ अरे अगाडि। अनि परमेश्वरले उसलाई उतारेर अर्को गाडीमा बसाउनु भयो। किन भन्दाखेरि चाहिँ परमेश्वरको टाइमिङ उसको लागि एकुरेट थियो। परमेश्वरले उसलाई बचाउन चाहनुहुन्थ्यो। धेरैचोटि तपाईँ र मेरो जीवनमा नि परमेश्वरले बचाउनको लागि पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा कहिले कहिले खराबी गर्नुहुन्छ। तपाईँ र मेलाई त्यो परमेश्वरको त्यो शैतानको त्यो जालबाट बचाउन लागि पनि परमेश्वरले कहिले कहिले तपाईँ र मलाई के गर्नुहुन्छ, एकुरेट टाइममा तपाईँ र मेरो जीवनमा कहिले कहिले रोक्नुहुन्छ। तपाईँ र म कहीँ जान लागेको हुन्छौँ, परमेश्वरले रोक्नुहुन्छ। एक दिन मलाई थाहा छ, हामी उता तारा बहिनी भन्ने हाम्रो एकजना बहिनी बस्नुहुन्थ्यो नागार्जुन सर्कलको छेउमा। अनि हामी त्यो दिन त्यो घरबाट निक्लेर आउँदै थियौँ। अनि त्यति बेला त हामीसँग गाडी थिएन, केही थिएन होइन। त्यही ब्रिज पार गरेर चाहिँ हामी आएको जस्ट 10 मिनट पहिला मात्रै हामी। अलि त्यो बहिनीले एकछिन बस्नु एकछिन बस्नु भन्दै थियो हामीलाई होइन त्यो दिन। अनि होइन होइन पानी पर्न लाग्यो हामी निक्लिन्छौँ भनेर हाम्रो सानो अरमान थियो कि आयुष थियो। अनि हामी दुईजना त्यहाँबाट निक्लेर चाहिँ त्यो ब्रिज पार गरेर चाहिँ हामी गएर उता त्यो बस स्टपमा बस्यौँ। अनि बस चढेर आउने बित्तिकै घरमा आउने बित्तिकै सुन्यौँ त्यो ब्रिज त पल्टेर धेरै मान्छे मऱ्यो भनेर। त्यति बेला त्यो ब्रिज खसेको थियो, त्यति बेला त्यहाँनिर गराम गुरुम झरेछ। तर परमेश्वरको टाइमिङ एकुरेट थियो हामीलाई बचाउनको लागि नि त होइन। त्यो ब्रिजबाट हामी जाँदै गर्दा त्यसलाई पनि झर्न सक्थ्यो नि त त्यो। तर परमेश्वरले हमेसा तपाईँ र मेरो जीवनमा के गर्नुहुन्छ, एकुरेट टाइम राख्नुहुन्छ तपाईँ र मेरो जीवन। एलियालाई त्यही भयो, पस्दा नपस्दै विधवा त बाटोमै छ। अनि यहाँनिर के भयो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला यहाँनिर के भयो, जब अनिकालले पानीको कमी भएको बेलामा उसले सबैभन्दा पहिला के गर्यो, मलाई पानी देऊ भन्छ। फेरि पानी किन माग्यो एलियाले? पानी नै छैन त्यहाँनिर, सबै पानी के भएको छ, सुकेको छ। खोलाहरू सुक्यो, ऊ त खोले सुकेर गएको होइन सैदोनमा। सबैभन्दा पहिला उसले के मागेछ, पानी नै देऊ भनेको छ। जब अभिषेक छैन जीवनमा केही हुँदैन। पानीले मैले अघि भने पवित्र आत्माको अभिषेकको कुरा हो। सबैभन्दा पहिला उसले अभिषेकै माग्यो गएर, पहिला मलाई पानी देऊ। अनि अलिकति भए पनि तपाईँसँग अभिषेक भयो भने पुग्छ, धेरै चाहिँदैन, यति आशिष चाहिँदैन, थोरै भए पनि। अनि एलियाले भन्यो, तर शैतानले चाहिँ हाम्रो जीवनमा के खोज्छ अरे, सुक्खा जमिन खोज्छ, तर परमेश्वरले चाहिँ हमेसा पानी खोज्नुहुन्छ। त्यो कुरा तपाईँले मैले याद राखौँ। जब चाहिँ विधवा पानी लिनलाई गयो, एलियाले फेरि तुरुन्तै भन्यो, उसले के माग्यो त्यहाँनिर तुरुन्तै 11 पदमा रोटी पनि माग्यो, साथमै रोटी माग्यो उसले। हामीले एउटा वचन परमेश्वरबाट सुन्यौँ, परमेश्वरले अर्को वचन पनि तुरुन्तै आइहाल्छ हाम्रो जीवनमा। यो कुरालाई तपाईँले मैले याद राखौँ। यदि हामीले परमेश्वरको वचन सुनेर गरेनौँ भने अर्को वचन आउँदैन तपाईँ र मेरो जीवनमा। परमेश्वरको वचन आउनको लागि चाहिँ हामीले परमेश्वरको वचन सुनेर अर्को काम तुरुन्तै गर्नुपर्छ। विधवा तुरुन्तै फर्किँदै मात्रै थियो, अहिले भने मलाई रोटी पनि ल्याऊ। तब विधवाले भनिन्, परमप्रभु तपाईँको परमेश्वरको जीवनको र त्यो म के गर्छु अरे, शपथ खाएर भन्छु, मेरो भाँडामा चाहिँ एक मुठी पिठो र सराईमा अलिकति तेल बाहेक चाहिँ मसित एउटा रोटी पनि छैन। अनि हेर्नुहोस्, भित्र म र मेरो छोराको निम्ति त्यसबाट केही बनाउला, त्यसलाई खाउला र मरौला भने म दुई टुक्रा दाउरा बटुल्दैछु। हाम्रो जीवन त्यस्तै छ। यसले त्यो विधवाको जस्तै जीवन हाम्रो जीवनमा छ। हाम्रो परिस्थिति हामी त्यस्तै बनाउँछौँ हाम्रो जीवनमा। केही छ, मलाई अलिकति खाना देऊ, छैन, यो हप्ताभरि हाम्रो नानीहरूलाई पुग्ने पनि छैन होइन। हाम्रो जीवनमा हाम्रो कहानी कस्तो हुन्छ भन्दा चाहिँ छ हामीसँग, तर हप्ताभरि चलाउनु पर्छ नि। कति परमेश्वरले भरोसा, परमेश्वरमाथि भरोसा छ भने त्यो हप्ता चलाउनलाई परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा ल्याउनुहुन्छ। अनि त परमेश्वरले हमेसा भन्नुभयो, खाँचोमा परेकोहरूलाई देऊ, माग्नेहरूलाई तिमीले के नगर्नु, मनाइ नगर, देऊ। किन भन्नुभयो परमेश्वरले? फेरि आशा गरेर होइन, किनभने परमेश्वरले तपाईँलाई दिनुहुन्छ नि त। परमेश्वरले तपाईँलाई प्रशस्त दिनुहुन्छ। अलिकति आँटा र अलिकति रोटी
उसकोमा थियो। उसले भन्यो होइन मसँग त केही पनि छैन, जानुहोस् भन्नु सक्थ्यो नि। हामी भने हाम्रोमा पैसा छ भने पनि, 10-20 रुपियाँ छ भने पनि कसैले माग्यो भने हामी के गर्छ थाहा छ? छैन छैन, जाऊ जाऊ जाउँ भन्छौँ नि हामी। धेरैचोटि हाम्रो जीवनमा हामी त्यस्तो हुन्छ। तर यहाँ उसले त्यो विधवाले त्यसो भनेन। एउटा कुरो उसले भनेको, मसँग अलिकति भए पनि छ। तपाईँ र मेरो जीवनमा हमेसा तपाईँ र मैले याद राख्नुपर्छ, परमेश्वरले सोद्धाखेरि अलिकति भए पनि छ भन्नु सिक्नुपर्छ हामीले। परमेश्वरले हामीलाई दिनुभएको छ, थोरै भए पनि प्रभुले मलाई के गर्नुभएको छ? आशिष दिनुभएको छ। थोरै भए पनि प्रभुले मलाई दिनुभएको छ भन्नु सिक्नुपर्छ हामीले। कहिले पनि छैन, मेरो लागि गर्नु भएन परमेश्वरले, मलाई दिएन, मेरो अहिले रोइरहेको हुन्छ हामी। होइन, परमेश्वरले मेरो लागि के गर्नुभएको छ? थोरै गर्नुभएको छ। त्यहाँ परमेश्वरले धेरै आशा दिन चाहनु भएको छ। अब यहाँनिर अब अन्तिमतिर म आउनेछु। यहाँनिर चाहिँ अब के भएको छ भन्दाखेरि चाहिँ अभिषेक र वचन सँगै हुँदा हुँदै पनि त्यो स्त्री चाहिँ के गर्न चाहेको छ? मर्न चाहेको छ। ऊ चाहिँ यहाँनिर खाना पनि छ, रोटी पनि छ, मर्ने मान्छे के नखाइकन मर्नु नि, खाएरै किन मर्ने? हाम्रो मान्छेको जीवन कस्तो होला होइन? खानु भनेपछि चाहिँ, खाना भनेपछि चाहिँ डेन्जर हो। हाम्रो क्षितिज भाइले भन्छ नि, खानामा कन्ट्रोल गर्नु चाहिँ साह्रो पऱ्यो अरे भाइलाई होइन। अब चाहिँ मलाई परमेश्वरले कन्ट्रोल गर्ने सामर्थ्य दिनुभयो भन्दै थियो होइन अस्ति। किनभने यो खानामा चाहिँ तपाईँ र मलाई यो खानामा कन्ट्रोल गर्नु भनेको चाहिँ प्रार्थना गर्नुपर्छ परमेश्वरसँग। धेरै गडबड भएको छ बाइबलमा। तपाईँले याकुबलाई हेर्नुभयो भने, याकुबलाई हो, याकुब र एसाउलाई होइन, एसाउ भोकाएर आएको, भोकले त भोक लागेर आएको, दाल पकाउँदै थियो एसाउले, याकुबले, मलाई खानु हुँदैन, तिम्रो जेठो अधिकार मलाई दिन्छौ भनेछ याकुबले होइन। ए नाथे जेठो अधिकार यो लैजा, लगेर दियो नि, दालमा बेच्यो, एक फुरु दालमा अभिषेक बेच्यो उसले, उसले आफ्नो जेठो अधिकार बेच्यो। अन्तमा गएर के भयो त्यो अधिकारले गर्दा, यत्रो दालले गर्दाखेरि ऊ हमेसा दास भएर बस्नु पर्यो। त्यसले गर्दाखेरि खानामा कन्ट्रोल चाहिन्छ। अमालेकीहरू बाइबलमा लेखेको छ, तिनीहरूको पेट नै के हो रे? के पो लेखेको छ त्यो जग्गामा? यिनीहरूको पेट नै ईश्वर हो लेखेको छ। पेट नै ईश्वर हो। अमालेकीहरूलाई बाइबलले भनेको छ तिनीहरूलाई हटाऊ तिमीहरूबाट भनेको छ बाइबलमा, किनभने तिनीहरूको पेट ईश्वर हो, तिनीहरूको सामनेबाट त्यसलाई हटाऊ भनेको छ। यहाँ मैले भन्नु खोजेको चाहिँ यो विधवाले नखाइकन पनि मर्दा हुन्थ्यो नि त भनेको मैले। त्यो पिठो र आँटा उसले खाएरै मर्नुपर्ने हो, खाएर पो मर्छ अरे ऊ त। अचम्मको कुरा हो नि, हामी मर्न लाग्दा पनि खाएरै मर्न खोज्छौँ हामी। कति मान्छेले भने सुन्छौँ नि, आ जेसुकै होस् यो बल्ल बल्ल पाएको जीवन खाएरै मर्छु भन्छ नि, खाएरै मर्छ मान्छे। त्यो खाएरै मऱ्यो भने डेन्जर पनि हो होइन। अनि यहाँनिर चाहिँ स्त्रीले पनि त्यही कुरा भनेको छ। तर 13 पदमा के भन्यो एलियाले? नडराऊ, जाऊ र तिमीले भने झैँ गर। उसलाई रोकेन, होइन होइन मर्नु हुँदैन भनेन उसले। के गर्यो अरे? कहिले कहिले हामी मान्छेलाई नि वाक्कै लाउँछ नि, यस्तो गर्छु उस्तो गर्छु, ला जा गर भनेर छोडिदिनुपर्छ धेरैचोटि हामीले। अनि मात्रै त्यो मान्छेलाई होइन गर्नु हुँदैन रहेछ भन्छ धेरैचोटि मान्छेहरू। स्त्रीलाई त्यही कुरा भन्यो एलियाले, जा तिमी तैँले भने जस्तै गर, तर पहिला त्यो रोटी र त्यो फुलौरो बना अनि मलाई ल्याइदे भनेछ। कस्तो चाहिँ एलिया पनि है डेन्जर मान्छे रहेछ नि त। मर्नु लागेको मान्छेलाई त्यो पहिला मलाई म खान्छु भनेछ उसले। जब यहाँनिर त्यो पहिलो खानेकुरा थिएन यहाँनिर एलियाले भनेको वास्तवमा। उसले आफूलाई खानको लागि पहिलो कुरा भनेको होइन, तर उसले भनेको कुरा यहाँ के थियो भन्दा चाहिँ पहिला चाहिँ परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा चाहिँ उसले सिकाएको थियो बुधवाला वास्तवमा। सबैभन्दा पहिला चाहिँ पकाएर म कहाँ ल्याऊ, जससँग जीवन छ उसँग चाहिँ तपाईँ र मलाई हमेसा तपाईँ र मैले हेऱ्यो भने बाइबलले छ, अब्राहमले पनि केही कुरा पकाएर कसको सामने ल्याएको हो? परमेश्वरको सामने, खानुहोस् प्रभु। एलियाले त्यही कुरा भन्यो, उसलाई सिकायो, पहिलो चाहिँ परमेश्वरलाई तिमीले देऊ, त्यसको बाद तिमी जेसुकै गर्छौ गर। जससँग जीवन छ एलियाले त्यो खानुको लागि होइन, तर परमेश्वरलाई दिनको लागि उसले के गर्नुभयो? सिकाउनु भयो। अब 14 पदमा हामीले भन्दा लिएको छ, परमेश्वर पानीको लागि प्रतीक्षा गरिरहनु भएको छ। जब तपाईँ र म आफैलाई चाहिँ के गर्छौँ? परमेश्वरको चरणमा ल्याउँछौँ, परमेश्वरको नजिकमा ल्याउँछौँ, हाम्रो रोटीहरू परमेश्वरको अगाडि ल्याउँछौँ, हाम्रो सबै थोक परमेश्वरको ल्याउँछौँ, पहिलो थोकहरू परमेश्वरको अगाडि ल्याउँछौँ, तब परमेश्वरले हाम्रो भाँडामा कहिले पनि नरित्तिने गरी आशिष दिनुहुन्छ। यहाँ बाइबलमा हामीले अघि पढ्यौँ, त्यो स्त्रीकोमा कहिल्यै पनि भाँडामा पिठो अनि गरियोमा तेल रित्तिएन भनेर भनेको छ। जब हामी पहिलो कुरा परमेश्वरलाई दिन सिक्छौँ नि, एलियाले त्यो विधवालाई सिकायो, तिमीले पहिलो कुरा के गर, बनाऊ, तिमी मऱ्यो भने मर बादमा, तर जीवन पहिला पाउनुपर्छ। तिमीले जीवन पाएर मऱ्यो भने त माथि अनन्त जीवन छ। त्यस कारणले गर्दाखेरि पहिला सबै
थोक परमेश्वर कहाँ ल्याऊ, अनि त्यो परमेश्वरले तपाईँको र मेरो जीवनमा के दिनुहुन्छ अरे? आशिष दिनुहुन्छ। अनि त्यो विधवाको जीवनमा कहिले पनि उसको जीवनमा के भएन, अनिकाल नसकिन्जेलसम्म न पानी रित्यो, न उसको जीवनमा भाँडामा आँटा रित्यो, न तेल रित्यो, न त कुनै कुराको नि कमी भयो। अनि हामीले एउटा कुरा हामीबाट सिक्छौँ, त्यो कुरो के कुरा भन्दाखेरि चाहिँ हामी एलियाबाट सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरले तिनवटा कुरा मैले तपाईँलाई बताउँछु। तिनवटा कुरामा पहिलो कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा पहिला कुरा के खोज्नुहुन्छ? पानी खोज्नुहुन्छ, पवित्र आत्मा खोज्नुहुन्छ। अनि पवित्र आत्माले तपाईँलाई बाटो देखाउनुहुन्छ। दोस्रो कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरोमा जे पनि गर्नुहुन्छ एकुरेट टाइमिङमा गर्नुहुन्छ। तेस्रो कुरा चाहिँ यदि परमेश्वरलाई हामीले पहिलो भाग या त परमेश्वरलाई हामीले पहिलो कुराहरू यदि जीवनमा दिनु सिक्यौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरको आशिष कहिले पनि के हुँदैन, रितिँदैन। परमेश्वरले सबैलाई आजको वचन पढाइसिनु आशिष दिउन् र अब हामी सिधै प्रभु भोजतिर जानेछौँ।